रूपान्तरण कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र प्रज्वल खड्काले। स्थानीय सरकारले जनताका पक्षमा गरेका काम, स्थानीय तहका सवाल तथा ती सवाललाई सम्बोधन गर्नको लागि भइरहेका प्रयासका विषयमा यस कार्यक्रममा हामी कुराकानी गर्ने गर्दछौं। साथै महिला, दलित, आदिवासी, जनजाति लगायत सीमान्तकृत वर्गका लागि भइरहेका कार्यका साथै स्वरोजगार तथा अर्थोपार्जनका लागि पालिका तहबाट गरिएका कामको पनि हामी चर्चा गर्ने गर्दछौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्याल। उपप्रमुख, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद हजुर।
हजुर, यहाँ बुटवल उपमहानगरपालिकाको उपप्रमुख हुनुहुन्छ। हामी यो कार्यक्रममा स्थानीय तहका सवालहरूलाई उठाउने गर्छौं।
हजुर,
दुर्गम पालिका अथवा दुर्गम क्षेत्रमा रहेका पालिकाका सवालहरू एक किसिमका छ भने यहाँहरू चाहिँ सुगम पालिका अन्तर्गत पर्नुहुन्छ। उहाँहरूको यस्तो सवाल हुन् या कि फरक छन् यहाँहरूका मुद्दाहरू, यहाँका समस्याहरू?
यस्तो छ, अब यो संविधानले दिएको अधिकार सबै पालिकामा 753 पालिकामा एउटै खालको छ।
हजुर
दुर्गमका पालिका र सुगमका पालिकामा केही अन्तर त स्वाभाविक रूपले हुन्छ। हामीले काठमाडौँ महानगरलाई हेर्दा र बुटवल महानगरलाई हेर्दाखेरि हामीले फरक पनि पाउन सक्छौँ। त्यसो भएर दुर्गम र सुगमका पालिकाहरूमा फरक छ। तर बुटवल उपमहानगरपालिका लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण पालिका हो।
हजुर
त्यसैले हामीले केही जनताका पक्षमा केही कामहरूलाई अगाडि बढाएका छौँ भन्ने म आफूलाई चाहिँ लाग्छ।
हजुर। यसै हामी दुर्गमका पालिकाहरूमा कुराकानी गर्दाखेरि उहाँहरूका बाटाका समस्याहरू अथवा खानेपानीको समस्याहरू, विद्यालयका समस्याहरू, यी निर्माणका कुराहरू बढी आउँछन्। यहाँहरूको पालिकामा कस्ता समस्या छन्?
हाम्रोमा यस्तो छ, ठुलोमा ठुलो समस्या, सानोमा सानो समस्या त स्वाभाविक रूपले हुन्छ।
हजुर
हामीकमा अहिले एउटा सरकारी विद्यालयमा 8000 विद्यार्थीहरू पनि पढ्नुहुन्छ है, एउटा सरकारी विद्यालयमा।
हजुर हजुर
तर त्यो विद्यालयमा अरू विद्यार्थीहरू भर्ना गर्नका लागि हामीसित भौतिक पूर्वाधार छैन। हामी नेपाल सरकारसित, सङ्घीय सरकारसित भौतिक पूर्वाधारका लागि हामीलाई पैसा दिनु, अरू 15,000 विद्यार्थी हामी सामुदायिक विद्यालयमा थप्छौँ भनेर माग पनि गरेका छौँ। भने अन्य पालिकाहरूमा बाटो विद्यालयहरूका बारेमा उहाँहरूकोमा बाटो बन्न बाँकी होला, अनि त्यो चाप, विद्यार्थीको चाप पनि कम होला, त्यसले गर्दाखेरि अलिकति फरक हो। हामी शिक्षा स्वास्थ्यका बारेमा एकदम सचेत छौँ र शिक्षा र स्वास्थ्यमा बुटवललाई चाहिँ एउटा हकका रूपमा स्थापित गर्न खोजिरहेछौँ भने यो वर्ष शिक्षाको हक बनिसकेको छ बुटवल उपमहानगरपालिका।
हजुर। अब बुटवल उपमहानगरपालिकाको कुरा गर्दाखेरि खास गरेर त्यो क्षेत्रको पहाडी इलाकाका व्यक्तिहरू पनि चाहिँ अध्ययनको लागि बुटवल आउने गरेका छन्। उता गण्डकी देखि लिएर कर्णाली क्षेत्रका पनि केही व्यक्तिहरू त्यता आउँछन्, लुम्बिनीका त भइ पनि हाले होइन। अब त्यो क्षेत्रमा त्यो भइरहँदाखेरि अहिले पनि एउटा प्रश्न उठिरहेको छ, सामुदायिक विद्यालयको पढाइ राम्रो भएन, स्तर राम्रो भएन, स्थानीय तहलाई जिम्मेवारी दिँदाखेरि पनि राम्रो हुन सकेन भन्ने विभिन्न ठाउँबाट प्रश्नहरू उठिरहेका छन्।
हजुर,
के भन्नुहुन्छ, यहाँको अवस्था के हो?
हो, त्यस्तो छैन। बुटवल मैले अघि पनि यहाँलाई भनिसकेँ, शिक्षाको हक बनिसकेको छ। नेपालभरिमा पहिलो नम्बरमा बुटवल स्थापित भइसकेको छ। अहिले सामुदायिक र संस्थागत विद्यालयहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गरे हुनाले त्यस्तो छैन। बरु हामीलाई भौतिक पूर्वाधार बनाउन नसकेका हुनाले विद्यार्थीलाई अरू धेरैलाई भर्ना गर्न सकेका छैन। सामुदायिकमा, सामुदायिकको हकमा के छ भन्नुहुन्छ भनेदेखि 8000, 5000, अनि नेपालमै टप 10 भएको सामुदायिक विद्यालय बुटवलमै छ, नेपालमै दोस्रो भएको विद्यालय सामुदायिक बुटवलमै छ, तेस्रो भएको पनि बुटवलमै छ। त्यसो भएर स्थानीय सरकारले विद्यालयलाई अगाडि बढाउन सकेन भन्ने कुरा बुटवलले चाहिँ मान्दैन।
भन्नाले यहाँहरू यति राम्रोसँग चलाउनु भएको छ, यहाँको भन्नाले आधार मान्ने हो भने होइन। अब धेरै ठाउँमा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ नतिजा नै राम्रो नआउने यी कुराहरू पनि यहाँले पनि सञ्चार माध्यमहरूमा देख्नुभयो होला।
हजुर हजुर,
कसरी बनाउन सकिने रहेछ? यहाँले के के त्यस्तो काम गर्नुभएको छ, थप काम के के गर्नुभएको छ?
यस्तो छ, हामी शिक्षालाई पहिलो प्रायोरिटीमा राखेका छौँ र शिक्षालाई मनज्ञ बजेट पनि हामी विनियोजित गर्छौँ। र अर्को कुरा, शिक्षालाई अब्बल बनाउनका लागि चारवटा खम्बा चाहिँ अनिवार्य राम्रो दह्रो गरी उभिनुपर्छ। एउटा व्यवस्थापन समिति, एउटा विद्यार्थी, एउटा अभिभावक, एउटा चाहिँ प्रशासन, जो प्राचार्य हो उहाँले चलाउने प्रशासन।
यति भयो भने शिक्षा चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यही अनुसारले बुटवल चाहिँ अगाडि बढेको छ। यही कुरा बुटवलका विद्यालयहरूमा आएर अन्य पालिकाका शिक्षक, व्यवस्थापन समिति, अभिभावकहरूले अवलोकन गरेर जानुभयो भने पक्कै त्यहाँको सिको चाहिँ सिक्न सक्नुहुन्छ।
हजुर, यही प्रसङ्गमा मैले जोडिहालेँ। अहिले एकदमै जल्दो बल्दो विषयको रूपमा शिक्षकहरूले राजनीति गरे, विद्या विभिन्न संगठनमा आबद्ध भए, त्यो कारणले गर्दाखेरि शिक्षा राम्रो हुन सकेन, त्यसकारण शिक्षकलाई राजनीतिबाट अलग राख्नुपर्छ भन्ने तर्क उठिरहेको छ। तर यहाँहरूले चाहिँ अहिलेकै अवस्था पनि त्यहाँको शिक्षा राम्रो छ भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
यस्तो छ, शिक्षकलाई राजनीतिमा आयो भन्ने खालको कुरा त आफ्नो अधिकारका लागि आफ्नो सङ्गठनमा आबद्ध हुने कुरा त हुन्छ, पार्टीमा पो आबद्ध नहुने हो र पार्टीमा आबद्ध भएर राजनीति पो नगर्ने हो र। तर आफ्नो अधिकारको लागि त शिक्षक सङ्गठन, शिक्षक सङ्घ, अर्को के, यिनी सबैमा उहाँहरू आबद्ध हुनुहुन्छ। एउटा शिक्षकलाई अन्याय पर्यो भने कसले न्याय दिने त? त्यसका लागि हो। मैले त त्यो कुरा मान्दिनँ, किन भन्दा त्यही शिक्षण पेसाबाट पनि म राजनीति रूपमा यहाँ आइपुगेको हुनाले मैले चाहिँ त्यो कुरालाई मान्दिनँ। सिधै एउटा पार्टीको सदस्यता लिएर पार्टी कार्यकर्ता भएर झोला बोकेर हिँड्न शिक्षक भएन। आफ्नो अधिकारका लागि सङ्गठन सङ्घमा आबद्ध त हुन पर्यो नि त।
हजुर, यो त परिपत्रै भइसकेको छ होइन? अब यस्तो भेटियो भने कारबाही गर्ने भने परिपत्र भइसकेको अवस्थामा अब अहिले चाहिँ संविधानले पनि विद्यालयहरूलाई यहाँहरूको मातहत दिनुभएको छ, अब के कारबाही हुन्छ कि कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
त्यो खालको सोचाइ छैन। हामीले शिक्षा समिति बनाउँदाखेरि पनि सबै सङ्घ सङ्गठनका मान्छेहरूलाई राखेर बनाएका छौँ। शिक्षा समिति बुटवल उपमहानगरपालिकाले बनाइरहँदा सङ्घ सङ्गठन, अन्य स्वतन्त्र यी सबैलाई राखेर हामी चाहिँ शिक्षा समिति बनाएका छौँ।
हजुर,
राजनीति गर्नै नहुने भन्ने हामीले भेटेका छैनौँ। अब यस्तो खालको छ कानुन नेपाल सरकारले बनायो भन्ने हो भने हामीले सोच्नुपर्छ, सोचेर अगाडि बढ्नुपर्छ। राजनीति गर्ने कुरा त कुनै पनि जनवर्गीय सङ्गठनको पदाधिकारी पनि बस्नु हुँदैन, कुनै जनवर्गीय पार्टीको चाहिँ पदाधिकारी सदस्य भएर बस्नु हुँदैन। तर सङ्घ र सङ्गठनमा आबद्ध भएर आफ्नो अधिकारका लागि अगाडि जानुपर्छ। त्यस्तो अवस्था भयो भने हामीले पनि कडाइका साथ अघि बढ्छौँ। पार्टीमै लागेर काम गर्न थाल्ने हो भने कडाइका साथ हामी पनि जानुपर्छ।
मैले प्रसङ्ग किन जोडेँ भने अहिले शिक्षा पनि पालिका मातहतमै छ होइन? अब यहाँहरूको अन्तर्गत भएको निकायमा परिपत्र भइसकेपछि यहाँले पनि अगाडि बढ्नुपर्ने हुन्छ, अलिकति समस्या हुँदैन यसले?
यस्तो हुन्छ, स्कुल टाइममा सङ्घको मिटिङ राख्ने। अहिले त हाम्रै निजामती कर्मचारीहरूलाई पनि मिटिङमै बस्नु पर्यो भने 5 बजे पछाडि भनेको छ त। नगरपालिकाकै मिटिङ राख्नु पर्यो भने पनि कर्मचारीसँगै बस्नु पर्यो भने पनि 5 बजे पछाडि, अफिस टाइम पछाडि भनेको छ त हामीलाई कानुनले।
हजुर,
त्यही अनुसारले हामीले हाम्रा विभिन्न समितिका मिटिङहरू 5 बजे पछाडि कि 10 बजे अगाडि नै मिटिङ राखेर कर्मचारीलाई 10 to 5 त काममै लगाएका छौँ। त्यही अनुसारले काम गर्नुपर्छ शिक्षकहरूले पनि काम गर्दाखेरि।
यहाँनिर अब सङ्घीय सरकारबाट यस्तो निर्देशन भएको छ होइन? अब यहाँहरू अब तिनै तहको सरकारले अधिकार दिइसकेको अवस्थामा यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने खोज्छु। यहाँहरू आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ या सङ्घीय सरकारको निर्देशन अनुसार अगाडि बढ्नुहुन्छ?
अब यस्तो छ, हामी चाहिँ सङ्घीय सरकारको निर्देशन अनुसार पनि बढ्नुपर्छ। राम्रो कुरालाई त सङ्घ, प्रदेश, स्थानीय तह भन्नु हुँदैन।
हजुर
कुनै पनि शिक्षक साथीहरू पार्टीगत हिसाबले लाग्नुभयो भने त्यही अनुसारको शिक्षा समितिबाट परिपत्र गरेर हामीले पनि पत्राचार गर्नुपर्छ। त्यो कुरामा त म कन्भिन्स छु।
हजुर, मैले केही बेर अगाडि शिक्षक महासंघको अध्यक्षसँग पनि कुराकानी गरेका थिएँ। यो विषयमा हाम्रो अधिकारको हनन भएको कुरा भए हाम्रो चाहिँ अधिवेशनबाट हाम्रोबाट चाहिँ हामी यो विषयमा ठोस निर्णय लिन्छौँ भनिराख्नु भएको छ भने केही शिक्षकहरूले के पनि भन्नुभएको छ भने यदि अहिलेसम्मको परिस्थितिमा जे जस्तो भए पनि एउटा मौका दिएर कसैको छ भने त्यसलाई चाहिँ राजीनामा दिन लगाएर त्यसरी पनि अगाडि बढ्नु पर्थ्यो, एकाएक कारबाहीका कुराहरू आए भन्ने कुराहरू पनि आइरहेका छन्।
त्यो ठिकै हो, मौका चाहिँ दिनुपर्छ। मान्छेलाई सुध्रिने मौका त दिनु पर्यो नि त। म पनि अब अहिले काठमाडौँमै छु, यहाँले यहीँदेखि मेरो इन्टरभ्यू लिनुभएको छ। म पनि फर्केर गइसकेपछि हाकिम साहब, मेयर साहबसित सँगै बसेर यो खालको परिपत्र गरेको छ अरे सरकारले। अब हामी शिक्षाको क्षेत्रमा कसरी जाने, हामी पनि परिपत्र गर्ने कि नगर्ने, अथवा सङ्घ सङ्गठनका मान्छेहरू बोलाएर एकपटक यस्तो परिपत्र आएको छ तपाईँहरू यसरी नलाग्नुहोस् है भनेर भन्ने कि भनेर म पनि सल्लाह गर्छु। तर 10 बजेदेखि 4 बजेसम्मको टाइम उहाँहरूले स्कुल टाइममै बिताउनुपर्छ, क्लासमै बिताउनुपर्छ। सङ्घ र सङ्गठनका मिटिङ भनेर त्यति बेला हिँड्न चाहिँ उपयुक्त हुँदैन। त्यस्तो भएको अवस्था भयो भने हामीले पनि स्थानीय सरकारको तर्फबाट बाध्यात्मक तरिकाले सोच्न पर्ने चाहिँ हुन्छ।
हजुर, अब यो त भयो शिक्षाका कुराहरू। यहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ र न्याय सम्पादन गर्दाखेरि यहाँ एउटा कुनै राजनीतिक पार्टीबाट निर्वाचित भएर आउनु भएको छ। अहिलेको अवस्था यहाँको मात्र मैले नगरेर समग्र 753कै पालिकाको कुरा गर्दाखेरि जुन यहाँहरू न्याय सम्पादन गर्नुहुन्छ त्यो प्रति आम नागरिकहरू विश्वस्त हुन सकेको अवस्था छ कि छैन? किनभने यहाँ एउटा चाहिँ देशको प्रमुख उपमहानगरपालिका, एउटा महत्वपूर्ण ठाउँ बुटवलको उपप्रमुख पनि हुनुहुन्छ।
हजुर सर, यस्तो छ, बुटवलको बारेमा म गर्व गर्छु। हामी विजय भएर आइसकेपछि आएको मुद्दा भनेको 104वटा मुद्दा आएछ। त्यो मुद्दामा 104वटा मुद्दामा मैले 4वटा मुद्दा मात्रै जिल्ला अदालत पठाएको छु, अरू त्यही सम्पादन गरेको छु। सकेसम्म इजलासबाटै गर्छु, सकेन भने मेलमिलापमा पठाएर पनि गरेको छ। एकजना व्यक्तिले पनि हामीले त्यहाँ मिलाएको मुद्दालाई एकजना व्यक्तिले पनि सावित्राले चाहिँ अन्याय गर्यो भनेर बजारमा अहिलेसम्म मैले सुन्न पाएको छैन।
हजुर
यहाँले पनि बाहिरबाट बुझ्न सक्नुहुन्छ, किन भन्दा हामीलाई फिडब्याक दिने भनेको मिडियाले हो। हजुरहरूले बुझेर पनि भन्न सक्नुहुन्छ। म यो कुरामा एकदमै गर्वित छु, किन भन्दा अहिलेसम्म एउटा व्यक्ति पनि अन्यायपूर्ण निर्णय गर्यो है, इजलासले अन्यायपूर्ण निर्णय गर्यो है, न्यायिक समितिले भनेको कुरा बाहिर आएको छैन। धेरै जसो मुद्दाहरू चाहिँ कस्तो आउँछ भन्नुहुन्छ भने जग्गाको आउँछ। त्यो जग्गाको मुद्दा आउने हुनाले हामी सबै कानुन त अमिन लगेर अनि हाम्रो जग्गा शाखाका व्यक्तिहरू लगेर त्यसपछि त्यो पनि मिलेन भने हामी मालपोतबाट नापी शाखाबाट पनि लगेर त्यसरी फरफार गरिदिन्छौँ। त्यसो भएर त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
हजुर। अनि अर्को कुरो, सबै उपप्रमुखहरू अथवा न्यायिक समितिको संयोजकहरू कानून सम्बन्धी जानकार नहुन सक्नुहुन्छ होइन? यो यहाँको पालिकामा त एउटा किसिमको होला होइन, अन्य ठाउँ पनि यस्तो समस्या हुन्छ। कतिको सहज छ न्याय सम्पादन गर्न?
होइन, मैले अघि नै पनि भने नि 104 मुद्दामा जम्मा 4वटा मुद्दा मात्रै मैले जिल्ला अदालत पठाएँ। त्यो पनि उहाँहरूलाई हामी त्यहाँ मिलाउन सक्छौँ, होइन हामी मिल्दैनौँ, हामी जान्छौँ लड्छौँ भन्नुभयो, ल जानु भनेर हामी पठायौँ। हामीसित कानुन अधिकृत जति बेला पनि एभाइलेबल हुनुहुन्छ हाम्रै कार्यकक्षमा, कानुन शाखा नै छ बुटवल उपमहानगरपालिकामा। त्योभन्दा अझै बढी सल्लाह लिन पर्यो भने कानुनी सल्लाहकार पनि हामीसित हुनुहुन्छ। त्यसो भएर त्यति धेरै अप्ठ्यारो चाहिँ छैन बुटवललाई।
अनि अर्को कुरो, अहिले धेरै पालिकाहरूमा प्रमुख र उपप्रमुख बीच तालमेल नमिल्दाखेरि पनि विकास निर्माणमा अथवा पालिकाको विकासमा समस्याहरू भएका कुराहरू आइरहेका छन्। यहाँहरूको अवस्था के हो?
हजुर, त्यस्तो छैन, यो पनि बुझ्न सक्नुहुन्छ। नीतिगत कुरामा हामी चुक्दैनौँ होइन। अब दुईटा राजनीतिक पार्टीका छौँ, मेयर साहब नेपाली काङ्ग्रेसको हुनुहुन्छ, म नेकपा एमालेको छु, र पनि नीतिगत कुरामा कहीँनिर पनि हामी चुकेर जानु हुँदैन।
हजुर
विकास निर्माणका कुरामा मिलेर जानुपर्छ भन्ने मान्यता छ। र म विशेषतः एमालेको नेतृत्वको हिसाबले पनि मैले त्यहाँ मेरो चेम्बरमा आउने व्यक्तिहरूलाई कसैलाई मन दुखाएर चाहिँ पठाएको छु जस्तो म आफूलाई लाग्दैन। किन भन्दा हामी राजनीतिकर्मी हो, हामी जनप्रतिनिधि हो, जनताबाट अनुमोदित हो। त्यसैले हामीले जे जति दिन सकिन्छ त्यसरी जानुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको हुनाले अहिले बुटवलमा त्यस्तो खालको अवस्था छैन। हामी मिलेरै काम गरेका छौँ।
हजुर। अब बुटवल उपमहानगरपालिका आफैमा पनि एक किसिमको सम्पन्न उपमहानगरपालिका हो। यहाँहरूले के कुराहरूलाई प्राथमिकता दिनुभएको छ महानगरपालिका उपमहानगरपालिका काम गर्दाखेरि?
हामी यो वर्ष एक वर्ष त हामीलाई धेरै कुराहरू सिक्नै लाग्यो, बुझ्नै लाग्यो।
हजुर हजुर
यो वर्ष चाहिँ हामीले विशेषतः बुटवलमा देखिएको छाडा चौपायालाई व्यवस्थित गर्ने प्रयत्न गरिरहेका छौँ होइन। त्यसपछि बुटवलमा खानेपानी समस्या छ, त्यो खानेपानी चाहिँ यो वर्ष हामी बुटवलमा जसरी पनि झुम्सा खानेपानी ल्याउनुपर्छ भनेर लागि परेका छौँ। हाम्रो त्यो क्षेत्रका माननीय विष्णु पौडेलले धेरै अरब लगानीमा चाहिँ झुम्सा खानेपानी ल्याउन कोसिस गरिरहनु भएको थियो। अनि त्यो अब हामी पानी ल्याउँछौँ ल्याउँछौँ भन्दा भन्दै त्यहीँको नागरिकहरूले, पाल्पा जिल्लामा पर्छ तिनाउ गाउँपालिकामा, त्यहाँको नागरिकहरूले बुटवलले के दिन्छ त, हामी यति धेरै पानी बुटवल पठाइरहँदा भनिसकेपछि केही विकासका लागि बजेट लगभग 6 करोड बजेट हामी त्यहाँ दिएर ल्याउने गरी पनि हामी त्यो प्रयत्नमा पनि छौँ। त्यो सम्झौता भइसकेको पनि छ होइन। र अर्को कुरा महिलाहरूको क्षेत्रमा एकदमै अहिले 1200 महिलाहरूलाई हामी सिपसित जोड्दैछौँ।
हजुर।
उपप्रमुख उद्यमशीलता, गृहिणी महिला स्वरोजगार कार्यक्रम यिनीसित हामी 1200 महिलालाई सिपसित जोडेका छौँ। अझै अर्को कुरा त के भन्नुहुन्छ भने मानवीय विकासका लागि हामी 30 जना मकै पोल्ने, 30 जना वनको पात टिपेर बेच्ने, गिट्टी कुट्नेहरूका लागि झनै 5000 दिएर गएको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा हामी सम्मान गरेका छौँ।
भनेदेखि यिनै यिनै कामहरूमा छौँ। बुटोलको धेरै जसो सडकहरू पिच भइसकेको छ र धेरै विकासका कामहरू अगाडि बढिसकेको छ। स्वास्थ्यको क्षेत्रमा अहिले दुईटा 15-15 बेडको हस्पिटल हामी 13 नम्बर वार्ड र 17 नम्बर वार्डमा स्थापित गरेका छौँ। केही दिनमा चाहिँ उद्घाटन हुँदैछ भने यसरी चाहिँ विकासका कामहरूलाई अगाडि बढाएका छौँ।
हजुर, अब बुटवल उपमहानगरपालिकामा अन्य पालिकाका व्यक्तिहरू घुम्न गए, केही नमुना काम के गरेको छ उपमहानगरपालिकाले भनेर हेर्दाखेरि त्यहाँ हेर्न त्यस्ता तपाईँहरूले गरेका कामहरू के छन्?
हामीसित 209 वर्ष अगाडि को एउटा जितगढी किल्ला छ, जहाँ कि अङ्ग्रेजहरूलाई परास्त गरेको ठाउँ।
हजुर
धेरै ठाउँ लडाइँ लड्दाखेरि पनि परास्त गर्न नसकेर अङ्ग्रेजहरूले जितिरहेको अवस्थामा जितगढी किल्ला, जो बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 2 मा पर्छ, त्यो जितगढी किल्ला ले नेपालीहरूले त्यति बेला अङ्ग्रेजहरूलाई परास्त गरेको ठाउँ भनेर त्यसको नाम जितगढी किल्ला राखिएको छ। र त्यो जितगढी किल्ला पर्यटकहरूका लागि पर्यटकीय स्थलका रूपमा स्थापित छ। धेरै जाने मान्छेहरू त्यहाँ जानुहुन्छ र त्यहाँको वास्तविकता कसरी लडेका रहेछन्, के गरेका रहेछन् भन्ने खालको कुराहरू बुझ्नुहुन्छ। अर्को चाहिँ गौशाला भर्खरै हामी स्थापित गर्दैछौँ, गौशाला पनि हेर्नुहुन्छ। त्यसपछि गएर हामी कहाँ दुईटा केबुल कार छन् अहिले, लुम्बिनी केबुल कार र सिद्धार्थ केबुल कार छन्।
हजुर हजुर
पर्यटकीय क्षेत्र चाहिँ त्यसरी बनेको छ दुईपट्टि, एउटा बुटोलको वार्ड नम्बर 3 देखि माथि बसन्तपुर जान्छ तिनाउ गाउँपालिकाको वार्ड नम्बर 3 मा भने, अर्को चाहिँ बुटोलको वार्ड नम्बर 1 देखि तिनाउ गाउँपालिकाको 2 नम्बर वार्डमा जान्छ। त्यसरी चाहिँ केबुल कारहरू पनि चलेका छन्। यिनी यिनै कुराहरू चाहिँ बुटोल आउने मान्छेहरूले हेर्छन् भने वास्तविक कार्यालयभित्र आएर हेर्दाखेरि हाम्रो इजलास हेरेर ओहो कति राम्रो हो, यो त अदालतै रहेछ, यो त न्यायाधीशै बस्ने खालको रहेछ इजलास भनेर भन्नुहुन्छ। कार्यालयभित्र चाहिँ त्यो छ, कार्यालय नै हेर्न लायक छ, ती सबै कुराहरू हेर्नुहुन्छ आउँदाखेरि।
हजुर। अनि अर्को कुरो, बुटवल आफैमा पनि त्यो क्षेत्रको केन्द्र हो होइन? अब विभिन्न ठाउँबाट बसाइँ सरेर बुटवलमा आउने, यहाँको क्षेत्रमा आउने, यहाँको पालिकामा आउने क्रम पनि बढिरहेको छ। भविष्यमा त्यहाँको जुन जमिन खण्डीकरण हुन त अहिले पनि भइरहेको छ, अझै पनि यो विकराल रूप लिन सक्ने अवस्था छ। यसलाई व्यवस्थित गर्नुपर्ने पनि यहाँहरूको आवश्यकता होला नि।
अहिले त त्यस्तो जमिन खनिरहेको अवस्था त छैन। यहाँले भन्नु खोज्नु भएको अव्यवस्थित बसोबासको लागि होला होइन?
हजुर
अव्यवस्थित बसोबासलाई अहिले एकजनाले पनि त्यहाँ गएर अतिक्रमण गरेर बस्ने अवस्था चाहिँ छैन, त्यो हामी कन्ट्रोल गरिराखेका छौँ। जति बस्नुभएको छ त्यति नै हो। अब त्यो बसेकोलाई कम्तीमा पनि लाल पूर्जा दिएर हाम्रो समयमा सक्न पाए हुन्थ्यो भन्दा भन्दै यो सरकारको उथल पुथलले गर्दाखेरि त्यो काम पनि रोकिएको छ। नापजाँच गरेर हामीले सकेका छौँ।
हजुर, मैले जोड्न खोजेको चाहिँ अब जग्गाहरू टुक्रा टुक्रा हुने क्रम हुन्छ नि, त्यो व्यवस्थित बसोबास नगर्दाखेरि यो तर्फ के गर्दै हुनुहुन्छ भन्नु?
व्यवस्थित यहाँले कृषि योग्य भूमिहरूलाई चाहिँ प्लटिङ गरेको कुरा गर्नुभयो होइन?
हजुर हजुर
अहिले त्यो त एउटा घडेरी पनि बिक्री गर्न सकिरहेन, किन भन्दा आर्थिक मन्दीका कारणले प्लटिङ गरेका ठाउँहरू पनि त्यत्तिकै छ। अब एउटा घडेरी भएको ठाउँमा पनि मान्छे फेरि कृषितिर फर्केर तरकारी खेती गर्ने, थोरै भए पनि आफ्नो घरमा उब्जाउने खाने त्यो काममा लागिरहेको अवस्था छ। अहिले त्यस्तो खालको चाहिँ छैन।
हजुर। अनि त्यो क्षेत्रका आदिवासी जनजाति सीमान्तकृत वर्गहरू छन्, विभिन्न क्षेत्रको त्यहाँ बसाइ पनि छ। उहाँहरूका सबैका परम्परागत सिपहरूका कुरादेखि लिएर त्यहाँका चाहिँ रहनसहन त्यसलाई व्यवस्थित गर्नको लागि उहाँहरूको उत्थानको लागि के गर्दै हुनुहुन्छ?
मैले यहाँहरूलाई अझै एउटा नयाँ कुरा बताउन चाहन्छु रेडियो नेपाल मार्फत।
हजुर
हाम्रो भोलि बिहान 8 बजे हामी खस भाषामा, नेपाली भाषामा मात्रै बडापत्र कायम गरेका थियौँ, बडापत्र राखेका थियौँ। भोलि बिहान 8:30 बजे हामीले अरू 3टा भाषामा बडापत्रको उद्घाटन गर्दैछौँ, थारू भाषा, मगर भाषा र नेवारी भाषामा।
हजुर
र परम्परागत सिपका कुराहरू, जुन परम्परागत सिपका कुरा हुन्, आरन चाहिँ लोप भएर गएको थियो। अहिले हामी आरन वितरण गर्दैछौँ, त्यो जातिलाई आरन, अहिलेको आधुनिक आरन चाहिँ वितरण गर्दैछौँ भने कृषि औजारहरू पनि आधुनिक खालका चाहिँ हामी यो गर्दैछौँ, वितरण गर्दैछौँ भने परम्परागत थारूको वेशभूषा, नेवारको वेशभूषा, मगरको वेशभूषा, छन्त्यालको वेशभूषा, गुरुङको वेशभूषा, यी सबैमा अहिले सिपसित जोडेर ती सबै वेशभूषा बनाउने पनि हामी तालिममा जोडेर लिएर जाँदैछौँ।
हजुर। अब तालिम मात्र दिनुहुन्छ या त्यसलाई व्यवस्थित गर्नलाई हुन्छ? यहाँले के औजार वितरणका कुराहरू पनि गर्नुभयो होइन? अब स्वरोजगार बनाउनको लागि उहाँहरूसँग आर्थिक अवस्था कमजोर पनि हुन सक्छ, त्यसलाई कसरी व्यवस्थित गर्नुभएको छ?
हजुर, यस्तो छ, यो वर्ष यो खालको सोचाइ छ, यो वर्ष तालिम दिन्छौँ जसले टप लेभलमा म अब यही काममा म सीमित रहन्छु, मैले यो काम गर्छु र यसैबाट मेरो जीविका, परिवारको जीविकोपार्जन हुन्छ भन्नेलाई बिउ पुँजीको कुराहरू भन्छ नि त किसानमा, त्यस्तै खालको टपरी मात्रै बनाउन सक्नेलाई टपरी बनाउने मेसिन दिने।
हजुर
अनि हामी यो जातिको ड्रेसहरू बनाउँछौँ, हामी वेशभूषाहरू बनाउँछौँ भन्नेलाई त्यही खालको चिजहरू दिने तयारी पनि हामी गरिरहेका छौँ।
हजुर, अब अर्को कुरो, अहिले पालिकाहरूमा स्थानीय तहमा सुशासनको पाटो एकदम कमजोर भयो भन्ने प्रश्नहरू पनि उठिरहेका छन् र विभिन्न प्रतिवेदनले पनि देखाइरहेको अवस्थामा यहाँहरू यसलाई कसरी ध्यान दिनुभएको छ?
हामी ध्यान दिएका छौँ, त्यो कुरा त हामीले टाइटली लगेका छौँ। अब कहीँ कतै त्यस्तो आउँछ भने हामीले छिटो सूचना पाउनु पर्यो भनेर पनि भनेका छौँ। सुशासनका कुरा अहिले मन्द मन्द गतिमा अगाडि बढेको छ। अब त्यो 753 पालिका त्यही खालको हुँदो रहेछ। हामी त त्यहाँ प्रवेश गरेपछि बल्ल सुशासनका कुराहरू थाहा पाइँदो रहेछ, भित्र पसेपछि मात्रै तिनी कुराहरू चाहिँ थाहा पाउन सकिने रहेछ। मन्द मन्द गतिमा अब हामी टाइटली जाँदैछौँ। अहिले त अख्तियारले पनि त्यही खालको उसले हेरिराखेको छ। कानुनै अलि बलियो खालको छ नि त, त्यसले गर्दाखेरि मान्छे डराइरहेको अवस्था पनि छ।
हजुर, कानुनका कुरा गर्नुभयो, यहाँहरूले आफूलाई चाहिने कानुन बनाइसक्नु भयो, अझै बाँकी छन्
बनिसकेको छ। हामी कहाँ कानुन सबै लगभग पूर्ण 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 भएको छ, एउटा दुईटा बाँकी होला। हामी आएर केही नयाँ कानुन बनाऊ भन्ने खालका कुराहरू भएदेखि होला, नभए चाहिँ पूर्ण रूपमा कानुन बनिसकेको छ।
भन्नाले पूर्ण रूपमा पारदर्शी हुनुहुन्छ यहाँहरू?
एकदम एकदम। केही पाउनुभयो भने सुझाव दिनु होला।
तर हजुर, तर अहिले धेरै ठाउँमा जनप्रतिनिधिहरू अथवा उहाँका आफन्तहरू पालिकासँग मिल्ने, स्थानीय सरकारसँग मिल्ने, ठेक्कापट्टा गर्ने अथवा निर्माण कामहरू गर्ने यी गुनासाहरू धेरै ठाउँबाट आइरहेका छन्।
हजुर, त्यस्तो छैन। हामी ठेक्का प्रक्रियामै गएका छौँ। अब ऊ गर्ने टेन्डर प्रक्रियामै जानेमा छौँ। यो बहुराष्ट्रिय यो योजनाहरू छन् नि, बुटवल नारायणघाट सडक, त्यहाँ चाहिँ मेटेरियल पुगेन भने उहाँहरूलाई चाहिँ नेपाल सरकारले तोकेको रेटमा दिने भन्ने खालको मात्रै सोचाइ हो हाम्रो। त्यो त बनाउनु पर्यो नि त, विकासका लागि त हामीले पनि सहयोग गर्नु पर्यो नि त पालिकाले, होइन र?
हजुर, अनि बुटवल नगरपालिका त्यहाँको सेन्टर हो अथवा बीच भागमा पर्छ होइन, बुटवलको विकास मात्र भएन वरपरको विकास पनि हुन्छ।
हजुर,
बुटवललाई केन्द्रबिन्दु मानेर पर्यटकीय सम्भावना बोकेका ठाउँहरू पनि छन् वरपर। अन्तरपालिका सम्बन्ध अथवा अन्य जिल्लामा रहेका पालिकाहरूसँग यहाँले कसरी समन्वय गरिरहनु भएको छ?
हामी यसो गऱ्यौँ, हामी आइसकेपछि आएको केही महिनामा हामीले उपमहानगरपालिका सम्मेलनै गऱ्यौँ।
हजुर
हामीले अन्तरपालिका हेर्दाखेरि जति पनि 11वटा उपमहानगरपालिका छ नि, सबैलाई हामीले बुटवलमा सम्मेलनका रूपमा स्थापित गऱ्यौँ, बोलायौँ र त्यहाँ एउटा सम्मेलन गऱ्यौँ र अर्को पटक चाहिँ हामी जनकपुर गर्ने भनेर चाहिँ त्यो निर्णय गरेका छौँ।
हजुर हजुर
भने हामीसित 16वटा पालिका छन्, ती 16वटा पालिकासित त हामी समन्वयकारी भूमिकामै छौँ।
हजुर, अब हामी कुराकानीको अन्त्यतिर पनि पुगिसकेका छौँ। यहाँहरू स्थानीय सरकारको प्रमुख उपप्रमुख हुनुहुन्छ होइन, प्रमुख पनि त्यही हुनुहुन्छ। यति हुँदाहुँदै पनि त्यहाँ चाहिँ त्यो क्षेत्रको विकास गर्नको लागि सबै पार्टीहरूको सबै दलहरूको सहयोग पनि चाहिन्छ। ती दलहरूसँग समन्वय कसरी गरिराख्नु भएको छ यहाँहरू, या आफै आफ्नै ढङ्गले अगाडि बढिराख्नु भएको छ?
होइन, हामी त्यस्तो अलि जटिल काम भयो भने त सबै दलका मान्छेहरू बोलाएर उहाँहरूको निर्णय लिएर नै हामी अगाडि बढ्छौँ। हामीले त सङ्घ संस्था, राजनीतिक दल सबै बोलाएर काम गर्छौँ, अगाडि बढ्छौँ हामी।
हुन्छ उपप्रमुखज्यू, हामीलाई समय दिनुभयो, बुटवल उपमहानगरपालिकाले गरेका कामका विषयमा हामीलाई बताइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद बुटवल उपमहानगरपालिकाको तर्फबाट। हस्।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी प्रज्वल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु।